पाठ्यपुस्तक पुर्याउने सरकारको लक्ष्य अनुरूप कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक छपाईको जिम्मा चाहिँ निजी क्षेत्रका प्रकाशकहरूलाई मार्फत गराउने, उनीहरूको साझेदारीमा गर्ने भन्ने नेपाल सरकार अथवा शिक्षा मन्त्रालयले निर्णय गरेपछि त्यसकै आधारबाट हामीले कक्षा 1-5 को छपाईको लागि इच्छुक मुद्रकहरूलाई छपाईको लागि अनुमति नोटिस गऱ्यौँ। त्यसको आधारबाट विभिन्न 16वटा फर्महरू अब हामी छपाई गर्न इच्छुक छौँ भनेर आए। त्यसमध्ये 13वटा इलिजिबल भयो र 13वटा सेलेक्सन भएर उनीहरूले छपाईको काम गरे। अहिलेसम्म असारको के अरे चैतको मसान्तमा आइपुग्दाखेरि 1-1.5 लाख बाँकी बाहेक अरू सबै तोकिएको सङ्ख्यामा 1 करोड 18 लाख थान पाठ्यपुस्तक हामीले सबै छपाइसकेका छौँ। जहाँबाट जति माग हुन्छ त्यो अनुसारको माग भए अनुसारको उतिखेरै उपलब्ध गराउन सक्छौँ भन्ने निजी क्षेत्रले त्यो अनुसार डाटा उपलब्ध गराएको छ। र आजसम्म आज हामी 4 गते आइपुग्दाखेरि हामीले पनि बिक्री वितरण भएका ठाउँहरूमा पाठ्यपुस्तकको उपलब्धताको अवस्था के छ भनेर बुझेका थियौँ। विशेष गरी पाठ्यपुस्तक विक्रेता महासङ्घसँग बुझ्दाखेरि अहिलेसम्म त्यस्तो कुनै प्रकारको समस्या छैन भन्ने अवस्था छ। र छपाई गर्ने जुन पब्लिकेसन्सहरू थियो उनीहरूसँग तपाईँहरूले कुन कुन जिल्लामा पुर्याउनु भयो त भनेर हामीले विवरण माग गरेका थियौँ, होइन। तपाईँहरू पुर्याएको जिल्लाको भन्दा उहाँहरूले 77 जिल्ला कभरेज गरेको विवरण दिनुभएको छ। र यदि मेरो फेरि पनि के अनुरोध गर्न चाहन्छु भने कुनै पनि ठाउँमा किताब पुगेको अवस्था छैन भने तुरुन्तै हामी कहाँ पाठ्यक्रम विकास केन्द्रमा अथवा हामीले नोटिस राखेका छौँ, त्यो सूचीकृत भएका संस्थाहरूको विवरणसहितको नोटिस हाम्रो वेबसाइटमा छ, त्यो विवरणकर्ताहरूको त्यो नोटिसमा सम्पर्क गरेर पाठ्यपुस्तक उपलब्धताको लागि अनुरोध गर्नुभयो भने आज अनुरोध गर्दा भोलि नै पाठ्यपुस्तक पुग्ने अवस्था बनेको छ। 1-5 को अवस्था त्यति मात्र छ। मैले संक्षेपमा यति भने। र अहिलेसम्म जुन प्रारम्भिक रिपोर्टिङहरू आइरहेको छ कहीँ पनि पाठ्यपुस्तकको अभाव भयो भन्ने अवस्था आएको छैन। त्यसैले यो वर्ष हामी यो भर्ना अभियान सँगसँगै पाठ्यपुस्तक पुग्न सक्ने अवस्था देखिएको हो भन्ने चाहिँ लागेको छ। अघिल्लो वर्षमा पेपरको अलिकति क्राइसिस थियो, सप्लायर्सहरूको पनि अलिकति समस्या थियो। जनशिक्षाले छपाई गर्दाखेरि जनशिक्षाको सुरुमा पेपरको थोरै क्राइसिस भएपछि त्यसपछि विकल्प पनि सोच्नुपर्छ कि भनेर कक्षा 4 र 5 को चाहिँ जनशिक्षाले छापिरहने कुरालाई निजी क्षेत्रबाट भए पनि टाइममा पाठ्यपुस्तक लैजाउँ भन्ने हिसाबले प्रयास भयो, होइन। र जनकमा पनि यस वर्ष कागजको सप्लाई टाइममा हो, उसले पनि समयमै छापेको छ। अब वितरणको सेड्युल अनुसार खुरुखुरु वितरण गरिरहेको छ। आजसम्मको विवरण हेर्दाखेरि चाहिँ जनकबाट उपलब्ध हुने 6-10 को पाठ्यपुस्तक पनि पुग्छ समयमा, छिटपुट कुनैमा नपुगेको खण्डमा तुरुन्तै पुर्याउने गरी पुग्ने सम्भावना प्रशस्त देखिएको छ। त्यो सकारात्मक पाटो छ। र कक्षा 1-5 यस्तो भयो, साझेदारीमा भयो। हिजो 4 देखि नै जनकले छपाई गर्थ्यो, अब अहिले त्यो छपाईको जिम्मा चाहिँ थोरै झिक्दाखेरि उसको पनि लोड कम भयो। यता धेरैजनाहरूले छाप्दाखेरि टाइममा पुग्न सक्ने अवस्था हो भन्ने देखिएको छ। भर्ना अभियान जारी छ, आज भर्खर सुरु भएको छ हिजोदेखि, होइन। हामीले वैशाख 15 देखि सेसन सुरु हुन्छ, त्यो बेलासम्ममा नपुगेको ठाउँमा पनि जहाँ पुग्दैन खबर आएको भोलिपल्ट नेपालमा त जति भने पनि एक दिनमा दुई दिनमा जहाँ नि पुग्छ त्यहाँ पुर्याउन सक्ने गरी तयारी हालतमा बस्ने गरी हामीले जनशिक्षालाई पनि भनेका छौँ र निजी प्रकाशकहरूलाई पनि भनेका छौँ। उहाँहरू हामी जसरी पनि पुर्याउँछौँ भन्नेमा प्रतिबद्ध हुनुहुन्छ। प्रारम्भिक सिम्टम वितरणको अवस्था हेर्दाखेरि पुग्छ भन्ने अवस्थामा विश्वस्त हुन सकिने आधार देखिएको छ। उच्च स्तरीयबाट पनि चासो लिँदाखेरि समयमा काम हुँदो रहेछ भन्ने विषय पनि हो नि, हामीले त्यसलाई सकारात्मक ढङ्गबाट बुझ्नुपर्छ।